हरे कृष्ण। जबसम्म हाम्रा इच्छाहरू भौतिक संसारको अङ्कुशद्वारा बाँधिएको हुन्छ, तानिएको हुन्छ, तबसम्म हामीलाई प्रगति गर्नु सम्भव नै छैन। साँच्चै सम्भव नै छैन। चाहे त्यो भौतिक प्रगति होस्, चाहे त्यो आध्यात्मिक प्रगति होस्, हामीले कुनै पनि क्षेत्रमा प्रगति गर्न सक्दैनौँ। यस सम्बन्धमा एउटा विवाहको जन्तीको कथा छ जुन अत्यन्त रोचक अनि सान्दर्भिक छ। विशेष गरी वर्तमान परिप्रेक्ष्यमा एकदम सान्दर्भिक छ। म तपाईँहरू सबैलाई हृदयदेखि यो निवेदन गर्न चाहन्छु कि तपाईँहरू सबैजनाले यो विवाहको जन्तीको जुन कथा छ एकछिनलाई धैर्य धारण गरेर सुनिदिनु होला। साँच्चै एकदमै रोचक छ। एकपटक दुलैको घरसम्म जान भनी जन्तीहरू निस्किए, तर दुलैको घर समुद्र पारी थियो। त्यसैले जन्तीहरूले विचार गरे एउटा जहाज हायर गर्ने र जहाज हायर गरे र सबै जन्तीहरू त्यही जहाजमा बसे। सबै जन्तीहरू त्यही जहाजमा बसे। रातको समय थियो, चकमन्न अन्धकार थियो, कहीँ कतैबाट प्रकाशको दर्शो पनि देखिएको थिएन। याद गर्नुहोस्, एकदमै अन्धकार थियो, रातको समय थियो। जन्तीहरू रातको समय दुलैको घरमा जाँदै थिए, कहीँ कतैबाट पनि प्रकाशको दर्शो देखिएको थिएन। सबै जन्तीहरूले बेलुकाको भोज गरे र जहाजमै उनीहरूले सुत्ने व्यवस्था मिलाए, उनीहरू सुते। जहाजको कप्तानले जहाज स्टार्ट गरे। मन्द मन्द सामुद्री बतास चलिरहेको थियो। यदि तपाईँहरू समुद्रमा जानुभएको छ भनेदेखि समुद्र किनारमा मन्द मन्द सामुद्री बतास चलिरहेको हुन्छ अनि जहाज सुस्त गतिमा अगाडि हिँडिरहेको आभास भइरहेको थियो। सबै जन्तीहरूलाई हावा चलिरहेको छ, झन्डा पनि फरफराइरहेको छ मन्द मन्द, होइन? सबै जन्तीहरूलाई लागेको थियो यो जहाज अगाडि बढिरहेको छ। भोलिपल्ट बिहान सूर्यको किरणले सबै जन्तीहरूलाई बिउजाइदियो। जब सबै जन्तीहरू बिउजिए, वरपर हेरे, सबै जन्तीहरू चकित भए र एक अर्काको मुखमा हेर्न लागे। भएको के रहेछ भन्दा उनीहरूले जहाज जहाँको तहीँ देखे, समुद्र किनारबाट एक इन्च पनि अगाडि बढेको थिएन। लौ न के अचम्म भयो भनेर सब जन्तीहरू हतार हतार जहाजबाट ओर्लिए र उनीहरूले के देखे भन्दाखेरि जुन जहाजको जुन अङ्कुश छ त्यो अङ्कुश किनाराबाट झिकिएकै थिएन, जस्ता तस्तै गाडिएको थियो। रातमा बतास चलेकोले गर्दा सबैलाई जहाज अगाडि बढिरहेको, ल हामी अब हाम्रो गन्तव्य स्थलसम्म पुगिसक्यौँ भन्ने एक किसिमको इल्युजन मात्र भएको रहेछ। नत्र भने जहाज त आफ्नो ठाउँबाट एक इन्च पनि डेक सरेको थिएन, किनकि त्यो जुन अङ्कुश थियो, हँसिया जस्तो त्यो जुन हुन्छ जहाजलाई अड्काउन भनेर राख्ने, त्यो किनारामै गाडेर राखिएको थियो। एक्चुअली यो इन्ट्रेस्टिङ स्टोरीबाट मैले त धेरै कुरा सिकेको छु, यहाँहरूले कति कुरा सिक्नुभयो I don't know, तर मैले जे जे सिकेँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला। यो वर्तमान समयमा यो स्टोरी एकदमै मेल खाने छ कि एकदम मेल खाने छ। मानिसहरू वर्तमान समयमा एकदम धेरै प्रगति पथमा अगाडि बढिरहेको विचार गर्दछन्। हामी धेरै एडभान्स बनिरहेका छौँ, हामीहरू हाइटेक छौँ, सुपर हाई स्पिड 100-200 Mbps को वाइफाई मानिसहरूको घर घरमा छ, ठुल्ठुलो वाइड रोडहरू मानिसहरूले बनाएका छन्, ठुल्ठुलो अग्लो अग्लो घरहरू मानिसहरूले बनाएका छन् र मानिसहरूले टेक्नोलोजीको सेक्टरमा एकदम धेरै विकास गरिरहेका छन् र मानिसहरू आफूले आफूलाई एकदमै सभ्य भइरहेको ठानिरहेका छन्। तर एक्चुअली मलाई लाग्छ यो इल्युजन भइरहेको छ जस्तो लाग्छ। म विकासको विरोधी पनि होइन, म न्युट्रल हुँ, तर रियालिटीमा मानिसहरूले हामीहरूले यो विशाल समुद्रलाई पार गरिसकेका छौँ, सबै प्रब्लमहरूलाई हामीहरूले सल्भ गरिसकेका छौँ, अब हाम्रो अगाडि कुनै पनि प्रब्लम छैन, हामीहरू भगवान्भन्दा पनि माथि पुगिसकेका छौँ, अब जे कुरा पनि हाम्रो हातमा छ, हाम्रो नियन्त्रणमा छ, हामीले चाह्यौँ जे पनि गर्न सक्छौँ भनेर जुन मानिसहरूले एक किसिमको चाहिँ अहम राखिरहेका छन्, त्यो अहम भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो जहाज अगाडि बढिसक्यो, अब हामी दुलैको घरमा आइसक्यौँ, अब भोज खान मात्र बाँकी छ भन्ने किसिमको त्यो जुन जहाजमा बसिरहेका मानिसहरूले, जन्तीहरूले सोचेको जस्तै होला। जबकि त्यो अङ्कुश भने किनारामै गाडिएर राखेको थियो, जहाज आफ्नो स्थानबाट एक इन्च पनि अगाडि सरेको थिएन। सो अहिले पनि त्यस्तै भइरहेको छ। मानिसहरू निराश बनिरहेका छन्, झन् झन् मानिसहरू हाई स्पिड इन्टरनेट त राखिरहेका छन्, तर उनीहरूको हृदय जुन उनीहरूको विवेक छ, विवेकको स्पिड घटिरहेको छ, फराकिला बाटाघाटा बनिरहेका छन्, तर मानिसहरूको सोच भने एकदमै सङ्कुचित बन्दै गइरहेको छ। अग्लो अग्लो घर मानिसहरूले बनाएका छन्, तर मानिसहरूको मन भने छोटो बन्दै गइरहेको छ। यो केवल बोल्ने कुरा अथवा भन्ने कुरा मात्र होइन, हामीहरूले प्र्याक्टिकली आफ्नो समाज, आफ्नो देश अथवा आफ्नो वरपर देख्न सक्दछौँ, रियालिटीमा देख्न सक्दछौँ।
र मानिसहरूले आफूलाई आफूलाई एकदमै सेफ सोचिरहेका छन्, सुरक्षित छौँ अब हामी, होइन, हामी आधुनिक जमानामा एकदम सुरक्षित भएर बसिरहेका छौँ भन्ने यो इल्युजनमा मान्छेहरू बसिरहेका छन्। तर उनीहरू झन् झन् असुरक्षित बन्दै गइरहेका छन् विभिन्न कुराले, चाहे त्यो खानपानको दृष्टिले अथवा रहनसहनको दृष्टिले अथवा संसारमा अनेक किसिमका यी महामारीका दृष्टिले, वारफेयरको दृष्टिले मान्छेहरू झन् झन् असुरक्षित बन्दै गइरहेको मानिसहरूले नै भोगिरहेका छन्, अनुभव गरिरहेका छन्। तैपनि मानिसहरूको मनमा एउटा के इल्युजन भइरहेको छ भन्दा, एकदम रिल्याक्स, हामी एकदमै सुरक्षित छौँ, हामी एकदमै ह्याप्पी छौँ। तर यसलाई smiling face and crying heart भन्न सकिन्छ। मानिसहरू बाहिरबाट त स्माइलिङ गरिरहेका छन्, तर मानिसहरूको हृदय यति रोइरहेको छ, यति रोइरहेको छ, त्यो हामीहरूले भन्ने कुरा होइन, त्यो हामीहरूले देख्ने कुरा हो। सो यो जुन जहाज अगाडि बढिरहेको छ भन्ने एक किसिमको इल्युजन मात्र मान्छेहरूलाई परिरहेको छ, अन्यथा जहाज जहाँको तहीँ छ। त्यो हावा मन्द मन्द बतासले मान्छेहरूलाई एक किसिमको फिल गराइदिरहेको छ, यस हामीहरू अगाडि बढिरहेका छौँ, हामीहरू 21st सेन्चुरीमा छौँ, 22nd सेन्चुरीमा छौँ, 23rd सेन्चुरीमा छौँ भन्ने एक किसिमको त्यो अहम मात्र बनाइदिएको छ जस्तो मलाई लाग्छ। तर रियालिटीमा हामी जहाँको तहीँ छौँ, हामी जहाँको तहीँ छौँ, हामी जो थियौँ हामी त्यही छौँ र त्यही रहनेछौँ र त्यही रहेर हामी मर्नेछौँ। बिचमा हामीहरूले इनफ्याक्ट केही पनि गरेका हुँदैनौँ।